अस्ति रोपेको मेरो च्याउ चाहिँ यसरी पलाउन थाले साथी हो हैन। एकदम ढिलो पलायो यसपालि चाहिँ, किनभने एकदम चिसो छ, पानी पर्या परै छ, दिन पनि त्यति धेरै तात्या छैन हैन। अनि यसको लागि चाहिँ पर्याप्त तापक्रम नभएर यसपालि चाहिँ अलिकति ढिलो पलायो हैन मेरो च्याउ चाहिँ। अस्ति मैले भिडियो अपलोड गरेको थिएँ च्याउ कसरी रोप्ने भनेर, त्यही रोपेको च्याउ चाहिँ पलाउन थालिसकेको छ हैन। यो चाहिँ ओइस्टर मसरुम यानि कि कन्या च्याउ हो। अनि च्याउ चाहिँ यसरी पलाउन थालेको छ है त साथी हो। परतिर पनि पलाएको छ, यस्तो छ हैन। यसरी पलाउन थालेको छ। यता पनि मैले दुई चार पोका राखेको छु। यसपालि चाहिँ मैले त्यति धेरै लगाइनँ, बिउ पनि त्यति खासै राम्रो पाइनँ हैन। नयाँ बिउ अलि पुरानो भइसकेको बिउ पाएको थिएँ, त्यही भएर धेर नल्याएको मैले र धेरै रोपिनँ पनि। यस्तो छ। यो रोपेको चाहिँ मेरो पलाउन थालेको छ है त साथी हो। यस्तो छ च्याउ, देख्न सक्नुहुन्छ कन्या च्याउ यानि कि यसलाई पराले च्याउ पनि भनिन्छ र इङ्ग्लिसबाट यसलाई ओइस्टर मसरुम भनिन्छ है त। यसरी पलाउन थालिसकेको छ मेरो च्याउ। यतातिर नि पलाउने क्रम जारी छ। यसमा चाहिँ म पानी हाल्न आएको, आज हेर्दा चाहिँ पलाइसकेको छ। यस्तो छ है त साथी च्याउ, यस्तो छ। यता चाहिँ फेरि घाँस राखेको छ हाम्रो अर्काले। यो मजाले सफा गरेर अस्ति यो राखेको, यता घाँस राखिहालेछन् फेरि। यसरी पलाउन थालेको छ है त। अनि यो च्याउलाई चाहिँ एकदम अँध्यारो कोठा मनपर्छ, त्यही भएको कारणले यसलाई चाहिँ अँध्यारो ठाउँमा राख्नुपर्ने हुन्छ हैन। अनि मेरो चाहिँ यो चाहिँ हाम्रो पछि आलु राख्ने ठाउँ हो, आलु भण्डारण गर्ने ठाउँ। अनि यहाँ चाहिँ ठिक्क अँध्यारो पनि हुन्छ, त्यही भएर यहीँ राख्ने गर्छु म चाहिँ जहिले पनि। टक्क यो ढोका थुनेपछि यो यसरी अँध्यारो हुन्छ। अनि यो च्याउ चाहिँ अँध्यारो ठाउँमै राख्नुपर्ने हो र अँध्यारो ठाउँमै यसको चाहिँ खेती गरिन्छ हैन। यस्तो पलाएको छ च्याउ चाहिँ। र विभिन्न किसिमका तरकारी खेती सम्बन्धी, फुल खेती सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई भने भिडियो यति नै। अर्को भिडियोमा भेटौँला है त साथीहरू।